यो राज्यले सिकाएको हुनाले हामी जनताले सिकेका हौँ, अरू केही पनि होइन। केबुल कार चाहिँ जनताले माग गरेको हो कि जबरजस्ती राज्यले बनाउन लागेको? जनताको माग के हो? 8 लाख रुपियाँमा जग्गा किनेर चाहिँ 27-28 करोड रुपियाँ कमाउनको लागि चाहिँ एउटा कमाउ धन्दा सुरु गर्न लाग्दाखेरि चाहिँ के त्यो जनताको हक हितको लागि विकास हो?
सरकारलाई त अब हामीले त अब अहिले चाहिँ 99% जनताहरू चाहिँ मुकुमलुङ बचाउँ अभियानमा समर्थन गरिराख्नु भएको छ।
ल दर्शक महानुभावहरू, यो भानुचोकदेखि उत्तरतर्फ छाताचोकतर्फ जाने महेन्द्र पथै भन्छ यो बाटोलाई। आन्दोलनकारी मुकुमलुम संरक्षण सङ्घर्ष समिति भनौँ होइन, मुकुमलुममा नो केबल कार यो आन्दोलनरत पक्षहरूले आज पनि दोस्रो दिन यातायात बन्द अरुणपुर र 9 जिल्लामा निर्माण क्षेत्रमा आह्वान गरेको अवस्था छ। र यो अहिले यसरी धरानको भानुचोकबाट मास्तिर जाने यो मुख्य राजमार्ग मा उहाँहरू बसेर यातायातलाई अवरुद्ध पारिरहेको अवस्था छ। यो ठ्याक्कै धरानको यो बजार क्षेत्रको यो सडक हो, मुख्य सडक। सदा टेम्पो र ट्याक्सीहरूले भरिभराउ हुने यो क्षेत्रमा त्यहाँ अहिले बास्केटबल कोर्ट पनि छ त्यहाँनिर, र त्यहाँनिर बास्केटबल खेलिरहेको पनि हामी देख्न सक्छौँ। आज सरस्वती पूजाको पनि दिन हो र विद्यार्थीहरूको चलपल एकदमै धेरै देख्न सकिन्छ आज, किनभने स्कुलमा सरस्वती पूजा गरेर फर्किने, ओहोरदोहोर गर्ने विद्यार्थीहरूको एकदमै ठुलो भिड छ। र यो यहाँको अवस्था हो दर्शक महानुभावहरू। हिजो र आज यातायात बन्दको आह्वान छ र आजसम्म पनि केबल कार खारेजको निर्णय भएन भने मुकुमलुङ पाथिभरा क्षेत्रमा भोलिदेखि आम हडतालको घोषणा आन्दोलनकारी पक्षले गरेको छ। पूर्व घोषित कार्यक्रम नै हो र आन्दोलन चर्किँदै गइसके पछाडि सरकारले भनौँ अथवा गृह मन्त्रालयले हिजो बेलुका विज्ञप्ति जारी गरेर सहसचिव प्रेमप्रसाद भट्टराईको संयोजकत्वमा वार्ता टोली गठन गरेको र वार्तामा संवादमा आउनको लागि आन्दोलनरत पक्षलाई गृह मन्त्रालयले आह्वान पनि गरिसकेको छ। तर यता आन्दोलनरत पक्षबाट भने त्यसको जवाफमा कुनै प्रतिक्रियाहरू अहिलेसम्म हामीले देखेको छैनौँ। तथापि मैले केही बेर अगाडि जेन्टल लाउती जो पहिचानवादी मोर्चा को युवा नेता हुनुहुन्छ उहाँसँग टेलिफोन संवाद गरेको थिएँ। प्रतिक्रिया के छ तपाईँहरूको धारणा, तपाईँहरू वार्तामा बस्नुहुन्छ कि हुन्न अथवा समिति तपाईँले गठन गर्ने कि नगर्ने भन्दाखेरि उहाँको प्रतिक्रिया चाहिँ सरकारले अथवा गृह मन्त्रालयले एउटा सहसचिव स्तरको कर्मचारी स्तरमा चाहिँ वार्ता टोली बनाएको छ र त्यो टोलीको चाहिँ औचित्य हुँदैन उहाँ त्यो टोलीसँग वार्तामा बस्नु, किनभने कर्मचारीलाई यो राजनीतिक विषयमा भनौँ अथवा चाहिँ होइन यो सरकारले गरेको निर्णयमा निर्णय गर्ने, त्यसलाई काट्ने गरी अथवा त्यसमा उहाँहरूले निर्णय गर्ने क्षेत्राधिकार हुँदैन। त्यसले गर्दाखेरि हामी कर्मचारी लेभलमा बनेको गठन भएको वार्ता टोलीसँग हामी वार्तामा बस्दैनौँ, हामीलाई मन्त्री स्तरकै वार्ता टोली चाहिन्छ भनेर उहाँले मलाई प्रतिक्रिया दिनुभएको थियो। औपचारिक रूपमा अझै पनि आन्दोलनरत पक्षको धारणा म लिने प्रयास गर्नेछु। र अहिले धरानको माहौल यस्तो छ, मुख्य भानुचोक हुँदै जाने बाटो अवरुद्ध छन् सबैतिर। अलिक भित्रको बाटोहरूबाट चाहिँ साना खालका टेम्पो, सफारी, मोटरसाइकलहरू गुडिरहेको छ। र यहाँ जस्तो यहाँ हामी देख्न सक्छौँ जसरी उहाँहरूले मोटरसाइकल रोकिराख्नु भएको छ, योभन्दा दायाँ बायाँबाट मात्रै हिँड्न पाइन्छ। यो मेन वे जुन भानुचोकतर्फ झर्ने बाटो पूर्ण रूपमा चाहिँ ठप्प छ। यहाँनिर अरू बेला टेम्पो र ट्याक्सीहरूको निकै भिड हुन्थ्यो, घुइँचो लाग्थ्यो। आज यहाँ खुल्ला छ यो ठाउँ र यहाँनिर यसरी बास्केटबल खेलिरहेको विद्यार्थीहरू हामी देख्न सक्छौँ।
बुढाथोकी, तपाईँ पनि यहाँ आज के बन्द गराउँदै हो?
हजुर सर, हो। मैले भन्दा पनि यो चाहिँ अहिले समयको माग, समयले जे माग गर्यो त्यो माग पुरा गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ।
हजुर। हजुर।
यो चाहिँ धरानको भानुचोकमा राज्यले जुन खालको अवस्था सिर्जना गर्यो, राज्यले जनतालाई नेपाल बन्द गराउन, विभिन्न जनतालाई चाहिँ विभिन्न कार्यक्रममा चाहिँ एउटा आक्रोशित बनाउने जुन खालको वातावरण बनाएको छ, यो राज्यले सिकाएको हुनाले हामी जनताले सिकेका हौँ, अरू केही पनि होइन। र
तपाईँ चाहिँ किन यो आन्दोलनमा सहभागी हुनुभयो?
होइन, यस्तो छ, म भन्दा पनि अब म मात्रै होइन, अब राष्ट्र नै यो आन्दोलनमा चाहिँ सहभागिता हुन्छ र राष्ट्रका जनता नै सहभागिता हुन्छन्। एउटा कुरो जनताले मागेको माग राज्यले पुरा गर्ने कि अथवा चाहिँ जनताको मागभन्दा बाहिर गएर राज्यले चाहिँ जबरजस्ती गोली हानेर कमाउ धन्दाको लागि अगाडि बढ्ने, यो कुरा चाहिँ राज्य पहिले स्पष्ट हुनु पर्यो जनताको सामने। अहिले यो राज्यले चाहिँ के गर्दैछ भने जनताको इच्छा भावना मागभन्दा बाहिर गएर जबरजस्ती गोली हानेर केबुल कारको नाममा करोडौँ रुपियाँ कमाउने, करोडौँ रुपियाँ चाहिँ आय आर्जन गर्ने एउटा माध्यम, एउटा व्यक्ति, एउटा पार्टीको व्यक्ति परिचालन गरेर चाहिँ त्यो कमाउ धन्दामा लागेको हुनाले आउँदा दिनमा यसरी देश बन्दैन, यसरी चाहिँ समाज बन्दैन र समाजमा रहेका व्यक्तिहरूको चाहिँ दुःख चाहिँ न्यूनीकरण हुँदैन भन्नका खातिर आज हामी 9वटा जिल्ला आन्दोलन गरेर यो बन्द गरेर चाहिँ बन्दको आह्वान गरेर आज सडकमा जनताहरू आइराख्नु भएको छ। र 9वटा जिल्ला मात्रै होइन, अब नेपाल अधिराज्यभरिमा जतिवटा जिल्ला छन्, 75 76 जतिवटा जिल्ला बनाएको छ राज्यले, ती जिल्लाहरूमा चाहिँ अब आन्दोलन सुरु हुन्छ र आन्दोलन गर्नु पनि पर्छ। अहिले भनेको यो एउटा चाहिँ साङ्केतिक आन्दोलन हो। अहिले जुन आन्दोलन छ यो साङ्केतिक आन्दोलन हो। अब राज्यले सुनवाई गरेन, राज्यले सुनेन, राज्यले यसै गरी गोली हानेर अगाडि बढ्ने हो भनेदेखि अब यहाँ नेपालमा रहेका विभिन्न व्यापार व्यवसाय शैक्षिक संस्थाहरूदेखि लिएर सबै सुरु हुन्छ। यो चाहिँ बन्द गर्नको लागि जनताहरू चाहिँ एकदम बाध्यता पर्छन् र धेरै लामो समय भएको थियो नेपालमा आन्दोलन, यो चाहिँ नेपाल बन्द नभएको, यातायात क्षेत्र बन्द नभएको। राज्यले अब तिमीहरू चाहिँ हामी गोली हान्छौँ, तिमीहरू चाहिँ भोक भोकै तिर्खै तिमीहरू चाहिँ अब चाहिँ सडकमा आऊ है भनेर राज्यले आह्वान गरेको हुनाले राज्यको माग पुरा गर्नको लागि आज हामी सडकमा आएका हौँ।
अब यसरी बन्द गरिरहँदाखेरि फेरि सर्वसाधारण जनताले पनि त दुःख पाए भन्ने पनि आवाजहरू सुनिरहेका छौँ।
होइन, यस्तो छ,
यातायात बन्द हुँदा लामो होइन गन्तव्यमा दूरीमा जानुपर्नेहरूको जान पाउनु भएन, दुःख भयो जनतालाई नै, जनताको नाम गरेर जनतालाई नै दुःख भयो भन्ने पनि सुनिन्छ आवाज।
यो यस्तो छ, यो के छ भन्नुहुन्छ भने जनताले दुःख पाउने काम राज्यले सुरु गरेको हो कि जनताले सुरु गरेको? नेपालमा रहेका सुरक्षा निकाय, कानुनविदहरू र विभिन्न विश्लेषकज्यूहरू र जो जो राजनीतिक दलमा आबद्ध व्यक्तिहरूले बुझ्नुपर्छ र केन्द्रीय सरकारले पनि बुझ्न जरुरी छ। त्यो ठाउँमा केबुल कार चाहिँ जनताले माग गरेको हो कि जबरजस्ती राज्यले बनाउन लागेको? जनताको माग के हो? त्यो चाहिँ ताप्लेजुङ पाथिभाराको आसपासमा रहेका, पाथिभारामा रहेका, ताप्लेजुङमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ स्वास्थ्यको आवश्यकता थियो होला, शिक्षाको आवश्यकता थियो होला, बाटोको आवश्यकता थियो होला, पुलको आवश्यकता थियो होला र अति विपन्न गरिब दुखीहरूलाई छानोको आवश्यकता थियो होला, कसको छानो चुहिराखेको थियो होला, त्यो छानोको आवश्यकता थियो होला, औषधि उपचार नपाएर चाहिँ तडपिराखेका व्यक्तिहरू त्यो ताप्लेजुङमा हुनुहुन्थ्यो होला, ती व्यक्तिहरूलाई चाहिँ औषधि उपचारको खाँचो थियो होला नि त। आज गोली हानेर 8 लाख रुपियाँमा जग्गा किनेर चाहिँ 27-28 करोड रुपियाँ कमाउनको लागि चाहिँ एउटा कमाउ धन्दा सुरु गर्न लाग्दाखेरि चाहिँ के त्यो जनताको हक हितको लागि विकास हो? र ठुल्ठुलो मठ मन्दिरहरूमा, ठुल्ठुला यस्ता चिजहरूमा, धार्मिक स्थलहरूमा चाहिँ केबुल कार बनाउनुपर्छ र त्यो ठाउँमा चाहिँ पाथिभराको नाममा चाहिँ भ्रष्टाचार गर्नुपर्छ र ठुलो चाहिँ पैसा चाहिँ कमाउनुपर्छ भनेर चाहिँ राज्यको कुन चाहिँ निकायमा, संविधानको कुन चाहिँ बुँदामा लेखिएको छ यो विषय? र के अहिले चाहिँ बहुमतको सरकारको नाम लिँदैमा, जे पायो त्यही गर्दैमा, जनतालाई गोली हान्दैमा, जनतालाई मार्दैमा राष्ट्रको समस्या समाधान हुन्छ र विकास हुन्छ त्यहाँनिर? यो हाम्रो एउटा माग छ, यो माग सुनवाई हुनुपर्छ।
केबुल कार चाँडोभन्दा चाँडो खारेज हुनु पर्यो। त्यहाँ चाहिँ आइएनजिओ एनजिओको नाममा जग्गाहरू छन्, थुप्रो जग्गाहरू छन्। त्यो जग्गाहरू चाँडोभन्दा चाँडो त्यहाँका स्थानीय व्यक्तिहरूको नाममा, व्यक्तिहरूको सङ्गठनको नाममा अथवा चाहिँ त्यहाँ चाहिँ पाथिभाराको नाममा त्यो जग्गा फिर्ता हुनुपर्छ। कुनै पनि आइएनजिओ एनजिओहरूको नाममा जग्गा रहनु हुँदैन र ठुलो भ्रष्टाचार गरेर चाहिँ अगाडि बढ्ने हक अधिकार राज्यमा हुँदैन। त्यहाँ पाथिभरामा रहेको समस्या के हो, ताप्लेजुङमा रहेको समस्या के हो, त्यहाँको स्थानीयसँग बसेर राज्यले निकास खोज्नुको साटो उल्टै चाहिँ बहुमतको सरकार अहिले छ भन्दैमा ड्याङ ड्याङ गोली हान्नु मिल्छ। अब राज्यको गोली भन्दा कडा भएर निस्किन्छ जनताको ढुङ्गा र जनताको लाठी। र एक दिन यसै गरी राज्यले अब घमण्ड गरेर गयो भनेदेखि राज्यको गोलीको लागि जनताले जुन एउटा लट्ठी बोकेको हुन्छ त्यो लट्ठी नै ठुलो चुनौती हुनेछ राज्यलाई र हातमा बोकेको ढुङ्गा नै ठुलो चुनौती हुनेछ। राष्ट्रले एक दिन नराम्रो तरिकाले चाहिँ निकै ठुलो तरिकाले चाहिँ चुनौती बिहोर्नु पर्नेछ। त्यो चुनौती बिहोर्नुभन्दा पहिले चाँडोभन्दा चाँडो राज्यले निकास निकाल्नुपर्छ भन्न चाहन्छु म।
यो जुन परिस्थिति बन्दैछ नि, यसमा केबल कार बनाउने कम्पनी, निजी कम्पनी चन्द्र ढकाल, उनी एक्लैको मात्रै हो कि अथवा यसमा के छ? तपाईँले राज्य राज्य भनिराख्नु भएको छ, राज्यको नीति निर्माण गर्ने तहमा
होइन, व्यक्ति यस्तो होइन, यो व्यक्ति नि देखिँदाखेरि एउटा व्यक्ति देखिएको छ, यहाँ एउटा मात्र व्यक्ति देखिएको छ, तर राज्यबाट परिचालन भएको हो नि त। त्यो व्यक्तिले त्यहाँ विकास गर्नु पर्थ्यो भनेदेखि त्यहाँ स्थानीय जनतासँग छलफल गर्नु पर्थ्यो होला, वार्ता गर्नु पर्थ्यो होला, एउटा चाहिँ कुनै एउटा निकास निकाल्नु पर्थ्यो होला नि त। हेर्दाखेरि चाहिँ सामान्य एउटा व्यक्ति देखिएको छ। र नेपालमा म के भन्न चाहन्छु भनेदेखि सत्तामा बस्ने अथवा गाउँमा बस्ने, पदमा बस्ने यो ब्राह्मणवादी सोच खारेज हुनुपर्छ र यो ब्राह्मणवादी कमाउने सोच चाहिँ यो चाहिँ न्यूनीकरण हुनुपर्छ राष्ट्रमा। एउटा कुरो, त्यो व्यक्ति कहाँबाट परिचालित छ, त्यो व्यक्ति कुन चाहिँ पार्टीबाट, कुन चाहिँ संस्थाबाट, कुन चाहिँ राजनीतिक दलबाट परिचालित छ, त्यसले फरक पार्ला नि त।
तपाईँको भनाइ चाहिँ
के उहाँ जस्ता व्यक्तिहरू त ताप्लेजुङमा छैनन् होला? त्यो उहाँ जस्ता व्यक्तिहरू अरू छैनन् होला? उहाँ जस्ता व्यक्तिहरू स्थानीय जनताहरू छैनन् होला?
व्यापारीहरू
त्यहाँनिर स्थानीय जनता किन परिचालन गरिएन? त्यहाँ चाहिँ ताप्लेजुङभन्दा बाहिरको व्यक्तिहरू, स्थानीयवासीभन्दा बाहिरको व्यक्तिहरू किन परिचालन गरियो? र 8 लाखमा जुन जग्गा किनेको छ र यो 8 लाखमा चाहिँ करोडौँ करोडौँ रुपियाँ कमाउने सपनाको लागि यो केबुल कारको नाममा, केबुल कारको शीर्षकमा करोडौँ रुपियाँ कमाउनको लागि एउटा दाउ छोपेको मात्रै हो। जनताको सेवा सुविधाको लागि र जनताको आवश्यकता पुरा गर्नको लागि यो होइन। पाथिभरा एउटा ऐतिहासिक धार्मिक स्थल हो, त्यो बचाउनुपर्छ। र जे जति जनताहरू अथवा चाहिँ नेपाली नागरिक देश तथा विदेशबाट आउनुहुने चाहिँ व्यक्तिहरू जो धर्मको लागि त्यहाँ जानुपर्ने हुन्छ, बाटोमा तल फेदीदेखि माथि पाथिभरासम्म पुग्नको लागि बिचमा जे जे समस्याहरू छ, धर्मशाला, पाटी, पौवा, पानीको व्यवस्था लगायत ती व्यक्तिहरूलाई सहयोग गर्नको लागि कुनै पनि राज्यको तर्फबाट राज्यले एउटा निश्चित सेलेरी तोकेर राज्यले पेन्सनको व्यवस्था ल्याएर कर्मचारी खटाएर व्यवस्थापन गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। किन भन्दाखेरि त्यो बाटो हिँड्दै जाँदाखेरि त्यहाँका विभिन्न संरचनाहरू अथवा चाहिँ त्यहाँ चाहिँ कृत्रिम बनावटहरू, त्यहाँको भूगोलहरू, रुखहरू, त्यहाँका डाँडा काँडा हरेक चिजहरू अवलोकन गर्दै जानुपर्छ भन्न चाहन्छु म चाहिँ।
कतिले चाहिँ केबल कार बन्दाखेरि तीर्थयात्रीहरूलाई होइन अथवा धार्मिक रूपमा चाहिँ आस्था बोकेर गएकाहरूलाई नै माथि पुग्न सहज हुन्छ, किन विरोध गरेको पनि भन्छन्।
यस्तो हो, यहाँ सुन्नु न एउटा कुरो नि, ल ठिक छ, उहाँहरूलाई चाहिँ असहज भएछ अरे मानिलिउँ, र त्यो सहज पनि हुन्थ्यो अरे। एउटा कुरो यहाँ सुन्नुहोस्, नेपालमा पनि यस्ता ठुल्ठुला धार्मिक स्थलहरू छन्, त्यहाँ किन केबल कार बनाउँदैन राज्यले, किन बनाउँदैन? इन्डियामा पनि ठुल्ठुला धार्मिक स्थलहरू छन्, त्यहाँ किन, के इन्डिया गरिब भएरै केबल कार नबनाएको? नेपाल चाहिँ आज चाहिँ 21औँ शताब्दीमा चाहिँ 22औँ शताब्दी परिवर्तन गरेर यहाँका नेताहरूले, यहाँका चाहिँ सत्ता परिवर्तन सत्तामा बस्ने व्यक्तिहरूले चाहिँ नेपाली नागरिकलाई चाहिँ सुखी सम्पन्न गरेरै अब त्यो सम्पन्नको एउटा पहिचान दिनको लागि केबल कार बनाउन लागेको हो पाथिभरामा, कि जनता लुट्नको लागि र राज्य कोष लुट्नको लागि, बर्मा लुट गर्नको लागि गरेको? यो कुरा राज्य पहिले आफै स्पष्ट हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद लिपा सर।
हस् हस्, धन्यवाद।
आन्दोलन जारी छ।
एकदम सातौँ दिन, आन्दोलनको सातौँ दिन एकदम बन्दको प्रभाव परिरहेको छ।
हजुर।
अनि जनताको साथ समर्थन देख्दा एकदम खुसी लागिरहेको छ। तर सरकारले त्यति ध्यान दिइराख्नु भएको छैन। एउटा टोली चाहिँ बनाउनु भएको रहेछ होइन, तर त्यो चाहिँ देखाउटी जस्तो मात्रै लागिरहेको छ। जबसम्म वार्ता हुँदैन तबसम्म चाहिँ अनिश्चितकाल बन्द भनेर चाहिँ यो आन्दोलन चलिरहेको छ। शान्तिपूर्ण आन्दोलन छ होइन। किन
हिजो दमकमा त निकै झडपको स्थिति पनि भएछ होइन, त्यहाँ निकैजना समातिएको पनि छ।
भयो? हिजो दमकतिर अलिक बढी भयो, धरानमा त खासै त्यस्तो भएन।
हजुर।
तर पनि यहाँ केही हाम्रा साथीहरूलाई, अभियन्ताहरूलाई चाहिँ के अरे गिरफ्तार गरिएको छ।
6जना। हजुर।
उहाँहरूलाई रिहाईको माग र तयारी भइरहेको छ होइन। त्यस्तै त्यस्तै छ।
अहिले यहाँनिर के तपाईँले चियाहरू यसो ल्याउनु भएको हो कि?
हामीले यो यहाँ के अरे बन्दकर्ताहरूको लागि यो खानेपानी होइन, अनि चियाहरू चाहिँ यता अर्को ग्रुपहरूले चियाहरू ल्याइदिइराख्नु भएको छ होइन।
हजुर।
अनि हामीले खानाहरू पनि सबै व्यवस्था गरिरहेका छौँ। अब केही नखाइकन त यसरी बस्न पनि सकिँदैन होइन। अनि खानेपानी, खाना, चिया होइन, अब यस्तो यस्तो कुराहरू चाहिँ म्यानेज गरिरहेका छौँ।
सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सरकारलाई त अब हामीले त अब अहिले चाहिँ 99% जनताहरू चाहिँ मुकुमलुङ बचाउँ अभियानमा समर्थन गरिराख्नु भएको छ। 99% जनताको भावनामाथि तपाईँहरूले खेलबाड गर्न पाउनुहुन्न होइन। त्यसैले चाँडोभन्दा चाँडो चाहिँ के अरे वार्तामा बोलाएर समस्यालाई समाधान गर्नुहोला। अनि अब अहिले यो सामान्य रूपमा चाहिँ शान्तिपूर्ण आन्दोलनमा बसिरहेको देख्दाखेरि चाहिँ सामान्य जस्तो लाग्न थाल्छ, तर साँच्चै जनताको आवाज र आन्दोलन चाहिँ उसले चाहिँ निस्किनु पर्ने हो भने फेरि सरकारले थामिसक्नु हुँदैन होइन। यो सरकारलाई चुनौती दिएको होइन, यो चाहिँ एउटा खबरदारी मात्रै हो। त्यसैले अब चाँडोभन्दा चाँडो चाहिँ वार्तामा बोलाएर समस्याको समाधान गर्नु पर्यो भन्छौँ हामी चाहिँ।
हजुर, हस्, धन्यवाद।